2018तिर 2019तिर खनेको रोडको बिल कन्ट्र्याक्टरले पाएको छैन, होइन?
कुन चाहिँ कन्ट्र्याक्टरले पाएको छैन?
तपाईँको जति पनि फेयर वेदर रोड भन्छ सिक्किममा, त्यस बेला खनिएको थियो हजारौँ किलोमिटरको सङ्ख्यामा, 2018-19मा खनिएको, हजुर, एकछिनै।
कहिले खनेको थियो? 2018मा। सरकार कहिले आएको थियो?
अनि त्यति बेला खनेको रोडको पनि अहिलेसम्म बिल पाएको छैन।
ओके।
ठिकै छ, सरकार 19मा आएको थियो, होइन? सरकार 19मा आएको थियो भने 18को जिम्मेवारीबाट भाग्न पाउँछ?
होइन होइन होइन, ठिकै छ, होइन पाएन।
पाउँदैन। ल, पाउँदैन। अब म भन्दै जान्छु।
लु लु
अनि अर्को कुरा, अहिलेसम्म धेरैवटा विभागहरूले के अरे आफ्नो त्यो नयाँ लागेको कर्मचारीहरूको 4 महिनाको स्यालेरी दिनु सकेको छैन सबै विभागले, होइन?
कुन चाहिँ विभागले दिएको छैन? जस्तो कि भन्नुहोस्, इक्जाम्पल
अब म आउँदैछु है। अनि तपाईँलाई स्पेसिफिक चाहियो भने
स्पेसिफिक दिनुहोस्। आँगनबाडीको, अच्छा,
आँगनबाडी वर्कर्सहरूले तपाईँको धेरैभन्दा धेरै समस्याहरू झेलिरहेको स्थितिमा एउटा समस्या चाहिँ के पनि हो भन्दाखेरि उहाँहरूको पे कहिले पनि रेगुलरली पाउनुहुन्न हो।
आँगनबाडीको होइन ले चाहिँ होइन कर्मचारीहरूले चाहिँ पैसा पाएको छैन 4 महिनादेखिको, तपाईँको भनेको हिसाबले 4 महिनादेखिको उहाँहरूले सेलेरी पाएको छैन।
हजुर हजुर, आँगनबाडीको चाहिँ 4 महिना भएको छैन।
हेर्नुहोस् है, एउटा रेस्पोन्सिबल अपोजिसन हुनु पऱ्यो, न त फेरि जनताले पनि पताउनु छोड्छ नि फेरि अझै।
हजुर, होइन, त्यो त तपाईँले लिएर राख्नुहोस् न कि आँगनबाडीको 4 महिना भएको छैन तर पैसा पाएको छैन।
अच्छा, पैसा पाएको छैन
त्यो त आज म यहाँनिर तपाईँको स्टुडियोमा एउटा के अरे रेस्पोन्सिबली म तपाईँलाई भन्दैछु, होइन?
आँगनबाडीको।
अन्त त्यहाँदेखि चाहिँ तपाईँको आँगनबाडीहरूको चाहिँ यस्तो घिनलाग्दो समस्या पनि भएको थियो एउटा समयमा, जुन बेला चाहिँ उहाँहरूले चाहिँ के अरे स्यालेरी हुन्छ नि, दसैँ लागिसक्यो, स्यालेरी चाहिँ डल्लै नपाएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यो उब्रेको आधी पैसा चाहिँ सबैजनाले चाहिँ दसैँको बेलामा दसैँ खर्च चाहिँ यो चाहिँ बरु मुख्यमन्त्रीलाई फर्काइदिउँसम्म पनि भनेर चाहिँ उहाँहरूले सल्लाह पनि गरेको थियो। म यहाँ खोज्दैछु त्यो उयो कि।
होइन, ठिकै छैन। अहिले चाहिँ तपाईँको हिसाबले चाहिँ अहिले चाहिँ आँगनबाडीको जुन प्रकारले भन्नुभयो, आँगनबाडीको अहिले स्थिति होइन, किनकि तपाईँले फिलहालको अहिले प्रेजेन्ट फाइनेन्सियल स्टेटस भन्नुहुँदैछ नि त सरकारको, अनि फिलहालमा चाहिँ तपाईँको हिसाबले चाहिँ आँगनबाडीको चाहिँ वर्करले चाहिँ तपाईँले 4 महिनादेखिको स्यालेरी पाएको छैन,
हजुर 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 हजुर, 4 होइन, आँगनबाडीको 4 महिना होइन, तर 2 महिना चाहिँ पक्का हो।
2 महिनादेखिको स्यालेरी पाएको छैन।
किनभने मलाई चाहिँ फोन गर्नुभएको थियो के अरे हाम्रो चाहिँ आँगनबाडी।
कसले फोन गर्नुभएको छ? एउटा प्रमाण दिनुहोस्,
अब त्यो चाहिँ हुँदैन, तपाईँले पनि सोध्नु पाउँदैन, होइन, मैले पनि भन्न पाउँदिनँ त्यो।
एकजना आँगनबाडीको त्यो भन्नुहोस् जसले चाहिँ पैसा, किनकि हामीले त देखेको छैन नि त हौ। मैले बारम्बार भन्छु नि, प्रब्लम होइन होइन प्रब्लम
अब त्यो तपाईँले देखेन त खोज्नु पऱ्यो नि त, त्यो त तपाईँले त पाएको पनि दिएको छैन, नपाएको पनि दिएको छैन नि त, होइन?
होइन होइन होइन, यता सुन्नुहोस्, आजको दिनमा जसको प्रब्लम छ नि होइन, ऊ प्रब्लम हुने त हामीले कहीँ देखेकै छैन।
हजुर हजुर,
तपाईँले खालि त्यो जस्तो कि आरोप होइन, यस्तो कि फल्नाले
लु त्यसो भए म तपाईँलाई एउटा प्रश्न गर्छु। आज एकछिनको लागि रेसिप्रोकल भूमिकामा बसौँ। म तपाईँलाई सोध्छु, तपाईँ पक्का दाबीसँग भन्नु सक्नुहुन्छ सबै आँगनबाडी के अरे वर्कर्सहरूले पैसा पाएको छ, सबै इम्प्लोइजहरूले यो 4 महिनाको भन्ने कुरा के अरे गलत हो, पाएको सबैको ड्यु छैन भन्ने कुरा तपाईँ भन्न सक्नुहुन्छ?
होइन, यो त तपाईँले आरोप लगाउँदैछ नि त पाएको छैन भनेर होइन, अनि साँच्ची नै पाएको छैन भने त आँगनबाडीको वर्कर्सले पाएको छैन, अनि दुःख कसले झेल्दैछ?
पक्का हो, पाएको छैन,
आँगनबाडीको वर्करले झेलिरहेको छ होइन।
झेल्दैछ झेल्दैछ।
अनि तर तपाईँले चाहिँ उनीहरूको खालि एउटा मेसेजको आधारमा तपाईँले यो क्वेसन उठाइरहेको छ नि त, मेसेजको आधारमा होइन, तर त्यो प्रमाण चाहिँ कहाँ छ त्यो भनिरहेको। साँच्ची नै आँगनबाडीले पाएको छैन? तपाईँकोमा के डेटा छ कि आँगनबाडीले चाहिँ 2 महिनादेखिको चाहिँ होइन सेलेरी पाएको छैन, यति लिस्ट छ, यति लिस्टमा चाहिँ यति पाएको छैन, यो महिनादेखिको यो महिना पाएको छैन भनेर केही प्रमाण त माग्दैछ नि त रुलिङ पार्टीले।
राजा बोला रात है, रानी बोला रात है, मन्त्री बोला रात है, सन्त्री बोला रात है, ये सुबह सुबह का बात है भन्थ्यो। त्यस्तै भयो क्या, बिहान भइसक्यो सबले रात पऱ्यो भनेपछि त त्यो त रातै होला भन्ने हुन्छ नि त।
अच्छा, होइन होइन, सबले होइन नि, यता सुन्नुहोस्, कुरा क्लियर छ।
तर हजुर,
यता महेशज्यू, यसमा कुनै पनि कम्प्लिकेटेड छैन। तपाईँहरूले आरोप लगाउँदैछ सरकार फाइनेन्सियल क्राइसिसमा छ, त्यो भनेको ठुलो कुरा हो होइन, त्यो सरकार सङ्कटमा छ, क्याब पार्टी सङ्कटमा छैन है, अपोजिसन सङ्कटमा छैन नि, सरकारको आफ्नो राज्य सङ्कटमा छ होइन, आफ्नो ठाउँ सङ्कटमा छ भन्दाखेरि तपाईँले चाहिँ त्यो काहीँ न काहीँ है यो वे छ, यति महिनादेखिको यति महिना यो यतिवटा वर्कर्सले चाहिँ पैसा पाएको छैन, this is a proof, now tell me that यो प्रुफ चाहिँ रङ हो भने साँच्चै उनीहरूको एकाउन्टमा पैसा पठाएको छ भने चाहिँ एकाउन्टको मलाई त्यो स्क्रिनसट गरिदेऊ, एकाउन्टमा पैसा क्रेडिट भएको छ सरकारबाट भने।
हजुर हजुर,
That is the logic things न। त्यहाँ सरकारले अनि त्यहाँ जनताले पनि पत्याउँछ है, this is a logic. त्यहाँबाट तपाईँ
जनताले पत्याउनु किन पर्यो हामीलाई? भोग्ने त जनता हो, होइन? जनताले भोगिरहेछ, अनि फेरि मलाई पत्याउने भार लिनु भनेको चाहिँ त्यो तपाईँको त सास गनाउँदो रहेछ है, मुख अलिक सास गनाउँदो रहेछ है तपाईँको भनेर मैले सोधेँ अरे, होइन?
होइन नि, आजको दिनमा ह्यान्डफुल किन?
तपाईँले के प्रमाण छ भनेर त भएन नि त, होइन?
अच्छा,
अब सपोज मैले चाहिँ त्यसो भनेँ भने त त्यो दाँत त आफैले मोल्नु पऱ्यो नि त। तर पनि त्यो मलाई चाहिँ instead of being thankful that somebody is raising the issue, अब चाहिँ गएर म सरकारलाई सोध्छु, अब चाहिँ म गएर आरटिआई गर्छु, अब चाहिँ होइन रहेछ भने पनि सरकार पक्षले चाहिँ आएर कुरा गर्छ भन्यो भने एउटा कुरा हुन्थ्यो।
तर अब त्यो नभएर चाहिँ उल्टा अब हामीले के अरे आज घाम लाग्यो भने प्रमाण खै, होइन, अब पानी पर्यो है भने प्रमाण खै, त्यस्तो भयो क्या।
होइन, तर